दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुनुहुन्छ कांग्रेसको केन्द्रीय नेता हुनुहुन्छ कल्याण गुरुङ। नेपाली कांग्रेस पार्टीभित्र विशेष महाधिवेशन पक्ष र संस्थापन पक्षबीच अहिले घमासानको शक्ति प्रदर्शन भइरहेको स्थिति छ। पार्टीभित्रका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा असोज 29 को हस्ताक्षर भएको 54% प्रतिनिधिलाई नघटाउने रणनीतिमा लागेको देखिन्छ भने संस्थापन पक्ष पार्टी सभापति शेरबहादुर देउवा र कृष्ण सिटोला लगायतका नेताहरू विशेष महाधिवेशनमा 40% भन्दा कमको सङ्ख्या पुर्याउन रणनीतिमा केन्द्रित भएको अवस्था देखिन्छ। यस्तो अवस्थामा अब विशेष महाधिवेशन हुन्छ कि हुँदैन त? विशेष महाधिवेशन भयो भने के हुन्छ र विशेष महाधिवेशन हुन सकेन भने पार्टीमा के हुन्छ लगायतको सेरफेरमा केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीले नेपाली कांग्रेसको केन्द्रीय सदस्य कल्याण गुरुङलाई कार्यक्रममा निम्ताएका छौँ। उहाँ सो पार्टीको 14औं महाधिवेशनमा सभापतिको प्रत्याशी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद भरतजी।
अब विशेष महाधिवेशन पुस 27 र 28 मा हुन्छ कि हुँदैन बताइदिनुहोस्।
अनि यो नेपाली कांग्रेसको विधानले नियमित होस् या विशेष होस्, कुनै पनि महाधिवेशन सम्बन्धी निर्णय गर्ने र महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्रै छ। त्यसैले केन्द्रीय कार्य समिति बाहेक अरू कसैले पनि महाधिवेशनको नाममा कुनै भेला बोलाउँछ भने त्यसलाई नेपाली कांग्रेसको विधानले चिन्दैन। त्यसैले नेपाली कांग्रेसको विधानले केवल केन्द्रीय कार्य समितिलाई मात्रै महाधिवेशन, नियमित महाधिवेशन होस् या विशेष महाधिवेशन होस्, त्यो बोलाउने अधिकार दिएको छ, अरूलाई अधिकार दिएको छैन। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले निर्णय नगरेको महाधिवेशनको सम्बन्धमा त्यसले कुनै किसिमको आधिकारिकता या बहसको विषय पाउँछ जस्तो मलाई लाग्दैन।
भनेपछि विशेष महाधिवेशनले पार्टीको हिसाबमा वैधानिकता पाउँदैन तपाईँको आशय?
नेपाली कांग्रेसको विधानले त्यो दिएको छैन कसैलाई। केन्द्रीय कार्य समिति बाहेक नेपाली कांग्रेसको कुनै पनि समिति, पदाधिकारी या केन्द्रीय कार्य समितिका सदस्य या कुनै व्यक्तिलाई महाधिवेशन बोलाउने अधिकार दिएको छैन। यद्यपि
अब पार्टीको विधानमा नि 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेर हस्ताक्षरसहित 54%ले पुर्याउँदाखेरि त्यो पार्टीको विधानले त्यसलाई के भन्छ?
पार्टीको विधानले त्यसरी बोलाउन भन्दैन। विधानको धारा 17 को उपधारा 2 जुन उहाँहरूले व्याख्या गर्नुभएको छ त्यसमा स्पष्ट के लेखेको छ भने केन्द्रीय कार्य समितिले चाहेमा वा 40% वा सोभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हैन आवश्यक ठाने हैन कुनै विशेष कारणवश कारण खुलाई आवश्यक ठानेमा केन्द्रीय कार्य समिति समक्ष उहाँले माग गर्ने हो हैन, केन्द्रीय कार्य समितिले नै बोलाउने हो।
अब पार्टीको विधानमा भएको व्यवस्थामा नि 54% प्रतिनिधिहरूले हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गरे, तर त्यो केन्द्रीय कार्य समितिमा बुझाइयो, तर केन्द्रीय कार्य समितिले 3 महिनासम्म पनि निर्णय गरेन, त्यसलाई बिलखबन्दमा राखिदियो, अनिर्णयको बन्दी बनाइदियो। भनेपछि केन्द्रीय कार्यालयले अब विशेष महाधिवेशन डाक्न सक्ने कि नसक्ने त?
सक्दैन। अरूको केन्द्रीय कार्य समिति बाहेक कसैले पनि यदि केन्द्रीय कार्य समितिको बैठक, एउटा केन्द्रीय कार्य समिति र अर्को केन्द्रीय कार्य समितिको बैठकको बीचमा कुनै अपरझट निर्णय गर्नु पर्यो भने केन्द्रीय कार्य समितिको बैठक बोलाउने परम्परा छ, त्यो वैधानिक व्यवस्था नै छ। केन्द्रीय कार्य सम्पादन समितिले पनि महाधिवेशन समिति निर्णय गरिसकेपछि त्यसलाई केन्द्रीय कार्य समितिले अनुमोदन गर्नुपर्ने हुन्छ। केन्द्रीय कार्य समितिले निर्णय नगरिकन वा केन्द्रीय कार्य समितिले अनुमोदन नगरिकन बोलाउन सकिन्न,
3 महिना, त्यसो त 3 महिनासम्म नि केन्द्रीय कार्य समितिले त्यसलाई अनुमोदन गरेन, निर्णय नै गरेन, अनिर्णित बनिदियो। भनेपछि त्यसको जिम्मेवारी अब केन्द्रीय कार्यालयलाई जाने कि नजाने त?
जाँदैन। के हुन्छ भने जस्तै नेपालको संविधानमा मौलिक हक सम्बन्धी धारा 16 देखि धारा 46 सम्म मौलिक हक सम्बन्धी व्यवस्था छ। धारा 47 मा के लेखेको छ भने 3 वर्षभित्रमा कानुन बनाई कार्यान्वयन गर्ने भनेर लेखेको छ। तर मौलिक हक सम्बन्धी धेरै कानुनहरू कार्यान्वयन भएको छैन नि, कानुन नबनेको कारणले। त्यस्तै अनुसूची 5 देखि अनुसूची 9 सम्मका संविधानमा लेखिएका कुराहरू कानुन नबनेको कारणले कार्यान्वयन भएको छैन नि। त्यस्तै नेपाली कांग्रेसको विधानको धारा 17 को उपधारा 2 मा जुन विशेष महाधिवेशन सम्बन्धी व्यवस्था छ, त्यसमा नियमावलीमा कुनै किसिमको कार्यविधि बनेको छैन, कुनै किसिमको नियमावली बनेको छैन, कुनै किसिमको विधि र प्रक्रिया बनेको छैन। त्यसैले विधि प्रक्रिया नबनिकन, हैन, कार्यविधि नबनिकन, नियमावलीमा त्यस कुराहरूको बारेमा विस्तृत व्याख्या नभइकन कसरी गर्ने, के किसिमले गर्ने, के उद्देश्यको लागि गर्ने, त्यसका अधिकारहरू के के हुन्, यी सबै कुरा नलेखिकन नियमावलीमा नेपाली कांग्रेसको विधानको धारा 17 को उपधारा 2 मा लेखिएकै भरमा विशेष महाधिवेशन चाहिँ हुँदैन। किन हुँदैन भने हजुर,
अब यहाँनिर आउँछ है। अब तपाईँको पार्टी, तपाईँ केन्द्रीय कमिटीमा हुनुहुन्छ, तपाईँको पार्टीको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई अब विधान बमोजिम नभएको, विधान बमोजिम काम कारवाही नगरेको भनेर अब के तपाईँहरू पार्टीबाट निष्कासन गर्नुहुन्छ या कारवाही गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यस सम्बन्धी त सबै कुरा त केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा हो नि, हैन। केन्द्रीय कार्य समितिले छलफल गर्ला, केन्द्रीय कार्य समितिले निर्णय गर्ला। यी सबै कुरा त केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा हो, कुनै व्यक्ति या पदाधिकारीले निर्णय गर्ने कुरा होइन नि त। त्यसैले महाधिवेशन सम्बन्धी निर्णय गर्ने अधिकार पनि केन्द्रीय कार्य समितिलाई छ र कुनै पदाधिकारी वा केन्द्रीय सदस्यहरूको विषयमा निर्णय गर्ने अधिकार पनि केन्द्रीय कार्य समितिलाई हुन्छ।
अब उहाँले त विशेष महाधिवेशन आह्वान गरिसक्नुभयो, अब त्यो स्थल बुकिङ गरिसक्यो भृकुटी मण्डपमा, अब कार्यक्रम आयोजनाहरू सब तयारी भइसक्यो। 27 गते तपाईँ र म अहिले कुरा गरेको एक दिन दुई दिनपछि त अब महाधिवेशन, विशेष महाधिवेशन हुन्छ, अनि विशेष महाधिवेशन उहाँले गरै छाड्नुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ त?
त्यो जे गर्छ केन्द्रीय कार्य समितिले गर्छ, केन्द्रीय कार्य समितिको बैठकले गर्छ। केन्द्रीय कार्य समितिको बैठकले यस सम्बन्धी केही छलफल गर्ला, केही कुराहरू टुङ्गोमा पुर्याउला। तर म अहिले पनि भन्छु, केन्द्रीय कार्य समिति बाहेक कुनै व्यक्ति या कुनै पदाधिकारी या अरू कसैलाई पनि केन्द्रीय महाधिवेशन सम्बन्धी निर्णय गर्ने अधिकार छैन, चाहे त्यो नियमित केन्द्रीय महाधिवेशन होस् या विशेष केन्द्रीय महाधिवेशन।
अब तपाईँले त्यसो भनिरहँदा नि अब विशेष महाधिवेशन त हुने नै भयो, तपाईँले भनेर होइन हुने नै भयो, अब गर्नुहुन्छ के तपाईँहरू?
बुझेँ, त्यो कसैले चाहिँ नाम लेखेको भरमा कहाँ विशेष महाधिवेशन, त्यसले वैधानिक मान्यता प्राप्त गर्दैन नि त। जस्तै संसदको भवनभित्र सभामुखले बोलाएर संसदको बैठक बस्नु एउटा कुरा, त्यो संसदको बैठकले होइन कानुनहरू पास गर्नु एउटा कुरा। सडकमा कसैले 4-5 जना सांसदले चाहिँ म संसदको बैठक बस्छु भनेर पाउँछ त? पाउँदैन नि त। त्यसको विधि प्रक्रिया होला नि त।
तपाईँलाई स्मरण छ तत्कालीन अवस्थामा तपाईँका पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले बानेश्वरको सडकमा संसद बैठक राख्नुभएको थियो, स्मरण छ कि छैन?
हो, त्यो आन्दोलनको स्वरूप हो, तर त्यसले संसद त्यसले गरेका निर्णयहरूले वैधानिक मान्यता प्राप्त गर्दैन नि त। गर्छ, त्यो वैधानिक हुन्छ त। आन्दोलनको लागि आन्दोलनको स्वरूपको रूपमा तपाईँले प्रतीकात्मक रूपले गर्न सक्नुहुन्छ।
अब तपाईँले छ नि पार्टीको 54% प्रतिनिधि छन्, महाधिवेशन प्रतिनिधि, तिनीहरूले हस्ताक्षर गरेको, तिनीहरूले माग गरेको त्यो 54%लाई तपाईँ छोडेर चाहिँ अल्प मतका मान्छेले जान सकिन्छ?
मलाई हाँस उठ्छ कि तपाईँलाई यो 54 हो कि होइन 14 हो, मलाई त्यो त थाहा भएन। अब शनाखत त गर्नु पऱ्यो नि। अहिलेसम्म यो 3 महिनासम्म हामी केन्द्रीय कार्यालय केन्द्रीय कार्यालय भन्छौँ नि, होइन? केन्द्रीय कार्यालय हाम्रो मातहतमा छ भनेर साथीहरू विज्ञप्ति निकाल्नुहुन्छ, होइन? के हो भने केन्द्रीय कार्यालयले यो 3 महिनासम्म चाहिँ शनाखत किन नगरेको भने, शनाखत त गर्नु पर्यो, हस्ताक्षरको हो।
उसले त महाधिवेशन गर्न चाहेको छैन, संस्थापन पक्षले महाधिवेशन गर्न चाहेको छैन।
सुन्नुहोस्, बुझे त महाधिवेशन गर्नै चाहे त वैधानिक प्रक्रियाबाट जानु पऱ्यो नि। मेरो भनाइ के हुन्छ भने उहाँहरूले अहिलेसम्म 3 महिनासम्म हस्ताक्षरको शनाखत गर्नु पर्थ्यो, प्रमाणीकरण गर्नु पर्थ्यो, त्यो चाहिँ किन नगरेको भने, किन बसिरह त? केन्द्रीय कार्य समितिको बैठकमा उहाँहरूले प्रस्ताव ल्याउनु पर्थ्यो लिखित रूपमा।
कल्याण सर, कांग्रेस पार्टीभित्र जुन छन् त्यत्रा कार्यकर्ता, लाखौँ कार्यकर्ता छन्, मतदाता शुभेच्छु छन् नि, अब तपाईँको केन्द्रीय प्रतिनिधिहरू छन्, त्यो महाधिवेशन प्रतिनिधिहरूले, केन्द्रीय पदाधिकारीले पार्टीको एउटा विधान पनि पढेका छैनन् त।
अनि मैले भने शनाखत नभइकन कुनै हस्ताक्षर, प्रमाणीकरण नभइकन कुनै हस्ताक्षरको भ्यालु हुँदैन कि। जस्तै तपाईँ नागरिकता लिनलाई 16 वर्ष पुग्नु पर्यो, 16 वर्ष पुग्दाखेरि तपाईँको वडाबाट तपाईँको बुवा आमा फलानु भनेर शनाखत गर्नु पर्यो नि। अब तपाईँले भन्न सुहायो मेरो स्कुलमा मेरो बुवा आमाको नाम लेखेको छ, होइन, म 16 वर्षसम्म मेरो बुवा आमासँग बसेको छु, सारा समाजलाई थाहा छ मेरो बुवा आमा भनेर, किन वडाले यसबाट शनाखत गर्ने भनेर तपाईँले भन्न पाउनुहुन्न। त्यो वैधानिक प्रक्रिया हो नि त। वडाले तपाईँको फलानाको छोरा या फलानाको बाउ फलानो, फलानाको आमा फलानो भनेर शनाखत गरेपछि अनि तपाईँले नागरिकता प्राप्त गर्नुहुन्छ नि, होइन? त्यस्तै तपाईँ पार्टीको महाधिवेशन प्रतिनिधि होला हो, तर त्यसको शनाखत त वैधानिक प्रक्रिया, तपाईँको हस्ताक्षरको शनाखत गर्ने एउटा वैधानिक प्रक्रिया त हुन्छ नि।
त्यो वैधानिक प्रक्रिया हस्ताक्षरको शनाखत हुनु पर्यो, प्रमाणीकरण हुनु पर्यो। अनि 3-3 महिनासम्म चाहिँ के ठुलो ठुलो हेरेर बसेको?
पुस 27 र 28लाई तपाईँहरू के भन्नु, कसरी हेर्नुहुन्छ त? पुस र 27 र 28लाई भृकुटी मण्डपको विशेष महाधिवेशनलाई तपाईँहरू के गर्नुहुन्छ त?
मैले अघि नै भने केन्द्रीय कार्य समिति बाहेक कसैलाई पनि केन्द्रीय विशेष महाधिवेशन होस् या केन्द्रीय नियमित महाधिवेशन होस् त्यो बोलाउने अधिकार छैन, त्यस सम्बन्धी निर्णय गर्ने अधिकार छैन।
त्यसो गरिहाल्यो भने कारबाही गर्ने पनि विधानमा व्यवस्था छ।
त्यो त केन्द्रीय कार्य समितिले निर्णय गर्ला। अब त्यो त केन्द्रीय कार्य समिति छ, केन्द्रीय अब त्यसले के निर्णय गर्छ त केन्द्रीय कार्य समितिले निर्णय गर्ला, या केन्द्रीय कार्य सम्पादन समिति छ त्यसले निर्णय गर्ला।
के के गर्न सक्छ, कस्तो खालको व्यवस्था छ विधानमा?
विधानमा धेरै खालको व्यवस्थाहरू छन् होइन। अब यसलाई चाहिँ वैधानिक प्रक्रियाबाट अब के कसो छ होइन, अब त्यो त केन्द्रीय कार्य समितिमा होला नि।
अथवा पार्टीभित्र साधारण सदस्य समेत रहन नसक्ने गरी निलम्बन गर्न सक्ने, अथवा सो पदबाट तत्काल निलम्बन गर्ने अथवा बर्खास्ती गर्ने, के गर्न सक्छ विधानमा?
अनि केन्द्रीय कार्य समितिले के गर्छ हेरौँ न। अब केन्द्रीय कार्य समितिको बैठकले गर्ने निर्णय हो होइन, अब मैले एक्लैले भन्ने कुरो होइन यसमा होइन। केन्द्रीय कार्य समितिले के गर्छ या केन्द्रीय कार्य सम्पादन समितिले के गर्छ, मेरो एउटै भनाइ के हो भने केन्द्रीय कार्य समिति बाहेक नेपाली कांग्रेसको विधानमा केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि केन्द्रीय महाधिवेशन हो।
तपाईँहरू चाहिँ कस्तो प्रस्ताव लानुहुन्छ त बैठकमा? अब केन्द्रीय कार्य समितिमा तपाईँ नै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, अब कस्तो खालको तपाईँहरूले प्रस्ताव ल्याउनुहुन्छ त बैठकमा?
बैठकको प्रस्ताव त कि त कार्यवाहक सभापतिज्यूले ल्याउने हो कि महामन्त्रीले ल्याउने हो नि त होइन।
तपाईँहरू पनि त हुनुहुन्छ, त्यसमा केही गर्नु होला नि त।
हामी त पाएको प्रस्तावमा हामी छलफल गर्छौँ। त्यही भएर मैले भने नि त यो 3 महिनासम्म उहाँहरूले हस्ताक्षरको प्रमाणीकरण पनि गराउनु भएन, शनाखत पनि गराउनु भएन र विशेष महाधिवेशन सम्बन्धी प्रस्ताव केन्द्रीय कार्य समितिको बैठकमा पनि ल्याउनु भएन, बाहिर मात्रै हल्ला गर्नुभयो। यो केन्द्रीय कार्य समितिको बैठकमा चाहिँ उहाँहरूले विशेष महाधिवेशन सम्बन्धी प्रस्ताव चाहिँ किन लिएर आएर नल्याएको त? यत्रो चाहिँ विशेष महाधिवेशन बोलाउने रहर थियो भने होइन, त्यो त केन्द्रीय कार्य समितिबाट निर्णय गराउनु पर्थ्यो नि त उहाँहरूले। केन्द्रीय कार्य समितिले निर्णय नगरिकन कुनै पनि किसिमको महाधिवेशन हुँदैन भन्ने कुरो त उहाँहरूलाई थाहा छ त।
ल मानिलिउँ त्यो विधानमा त्यो व्यवस्था छैन भने पार्टी सभापति, पदाधिकारी, पूर्व पदाधिकारीहरू काङ्ग्रेसभित्रकाले त्यो विशेष महाधिवेशनलाई रोक्नका लागि 40% भन्दा कमका चाहिँ प्रतिनिधिहरू पुर्याउने जुन खालको एउटा रणनीति लिइरहेको छ नि हिजोआज, तपाईँहरू विशेष महाधिवेशनमा नआउनुहोस्, निर्वाचनमा केन्द्रित हुनुहोस्, काठमाडौँ नआउनुहोस्, जिल्ला जिल्लामा बस्नुहोस्, गाउँ गाउँमा बस्नुहोस् भनेर जसरी पार्टीका नेताहरूले जुन खालको विज्ञप्ति निकालिराखेको छ, केन्द्रीय कार्यालयले विज्ञप्ति निकालेछ, कृष्ण पौडेलले विज्ञप्ति निकालेछ, पार्टीका थुप्रै नेताहरूले भिडियो सन्देश जारी गरेको छ, यो किन गर्नु पर्यो त त्यसो भए?
अनि मैले भने नि केन्द्रीय कार्य समिति बाहेक अरूलाई त बोलाउने अधिकारै छैन नि। अनि पार्टीले त भन्ने भयो त्यो
होइन, छैन भने तपाईँहरू पनि त चुप लागेर बस्यो भने त त्यो रोक्न किन लाग्नुभयो?
जुन सामाजिक यस्तो सामाजिक सञ्जालमा जुन किसिमको अफवाहहरू चल्यो नि, त्यो अफवाहहरूलाई त रोक्नु परेन। अफवाह छ नि त,
अफवाह रोक्ने कि विशेष महाधिवेशन रोक्ने तपाईँहरूको योजना?
अफवाह यो जुन किसिमको अफवाहहरू भ्रमहरू सिर्जना भएको छ नि, अब भोलि त जसले पनि बोलाउने भयो नि त। केन्द्रीय कार्य समिति बाहेक निर्णय गरेर अरूलाई अधिकार छैन भने होइन, अरू भोलि त जसले पनि जतिखेर पनि विशेष महाधिवेशन बोलाउने भयो नि त होइन,
कल्याण सर, मानिलिउँ 40% भन्दा बढी प्रतिनिधिहरू भृकुटी मण्डपमा सहभागी भए र त्यहाँ पार्टी सभापतिको नेतृत्व चयन गरे भने के हुन्छ काङ्ग्रेसभित्र बताइदिनुहोस् त।
त्यो त हुनै सक्दैन नि, त्यो असम्भव कुरा हो कि। किनभने केन्द्रीय समिति बाहेक
सम्भव भयो 28 गते भने के गर्नुहुन्छ?
त्यो सम्भवै हुँदैन। किन सम्भव हुँदैन भने केन्द्रीय कार्य, मैले अघि नै भने केन्द्रीय कार्य समिति बाहेक अरू कसैलेलाई पनि केन्द्रीय विशेष महाधिवेशन होस् या केन्द्रीय नियमित महाधिवेशन होस् त्यो बोलाउने अधिकार छैन। त्यो भनेको कस्तो भने उयो सडकमा संसदको बैठक बसेर होइन प्रधानमन्त्री चयन गरे जस्तै हो, त्यसको कुनै भ्यालु हुँदैन।
त्यसो हो भने नि संस्थापन पक्षका नेताहरूले जुन पदाधिकारी, पूर्व पदाधिकारीले नि त्यो थाहा नपाएको जस्तो गरी कसैले गैर कानुनी काम गर्छ, गैर विधानअनुसारको काम गर्छ भने नि त्यो थाहा नपाए जस्तो गरेर बस्यो भने यस्तो भयभरको शक्ति छ नि, शक्ति एउटा घमासानको शक्ति प्रदर्शन गर्ने रणनीति किन लागू गर्नु पर्यो? 40% भन्दा कममा पुर्याउने त्यो दौडधुप, ठुलो मेहनत खर्च त्यो किन गर्नु पर्यो त?
होइन, शनाखत नभएसम्म हेर्नुहोस्, बुझ्नु न, शनाखत हस्ताक्षरको शनाखत नभएसम्म, हस्ताक्षरको प्रमाणीकरण नभएकन त्यो हस्ताक्षरको भ्यालु भनेको 0% हो।
त्यो 0% भ्यालुले तपाईँहरूले किन मान्यता दिनुभयो त अहिले?
0% कहाँ मान्यता दिएका छौँ हामीले?
किन महत्त्वका साथ किन लाग्नुभयो?
हामीले त्यो हस्ताक्षरलाई भ्यालु दिएको होइन। हामीले त अफवाह जुन किसिमले सामाजिक सञ्जालमा अफवाह आयो, चुनाव नजिक आएको छ, पार्टी चुनाव केन्द्रित हुनुपर्ने अवस्था छ र 2082 साल मङ्सिर 15 गते केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मतिले पुस 26, 27 र 28 गते 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको थियो। 15औं महाधिवेशन गर्ने निर्णय गरेको क्षण नै, मङ्सिर 15 गतेको त्यो क्षण नै विशेष महाधिवेशनको आवश्यकता र औचित्य समाप्त भइसकेको। अहिले फेरि केन्द्रीय कार्य सम्पादन समितिले त्यो पुसमा हुन नसकेपछि चाहिँ म्यादलाई बढाएको होइन, मितिलाई थपेको चाहिँ वैशाखको 28, 29, 30, 31 त्यति मात्रै हो।
पार्टीले नि पार्टीको नेता भने एउटा अभिभावक हो, गार्जेन हो। अब त्यो अभिभावकले नि पार्टीभित्र ठुलो आवाज उठ्यो, बहुसङ्ख्यकले भने विशेष महाधिवेशन गर्नु पर्यो भन्ने एउटा आवाज बुलन्द गरे, सडकमा आए, त्यो स्थितिमा हस्ताक्षर गरे, दुनियाँ सङ्घर्ष गरे, बैठक छलफल गरे, त्योलाई चाहिँ पार्टी नेतृत्व एउटा गार्जेनले किन नसुन्ने त, किन नसुन्ने त?
अनि त्यो हस्ताक्षर चाहिँ छ कहाँ भने मैले नबुझेको, हामीले अहिलेसम्म हेर्न पाएको छैनौँ त हस्ताक्षर कहाँ छ, कहाँ?
केन्द्रीय समितिमा तपाईँहरूकोमा आइपुगेको छैन।
हामीले त माग्यौँ त, खै कहाँ छ हस्ताक्षर ल्याउनुहोस्, खै त केन्द्रीय कार्य समितिमा हस्ताक्षर पनि आएन। हामीले भने के यो विशेष महाधिवेशनको बाहिर ज्यादै हल्ला छ, के हो त, केन्द्रीय कार्य समितिको छलफल गराउनुहोस् न भन्दा छलफल भएन, प्रस्तावैको रूपमा ल्याउनु भएन। प्रस्ताव त महामन्त्रीहरूले ल्याउन सक्नुहुन्थ्यो नि त, महामन्त्रीहरूले ल्याउनु भएन प्रस्ताव, होइन। त्यो केन्द्रीय कार्य समितिले प्रस्ताव नल्याउने, हस्ताक्षर पनि केन्द्रीय कार्य समितिमा नल्याउने, होइन। त्यो हस्ताक्षरको शनाखत पनि गराउने नगराउने, प्रमाणीकरण पनि नगराउने, अनि बाहिर चुनावको टाइममा चुनावको मुखमा सबै दलहरू चुनावमा गइसकेको परिस्थितिमा होइन, यसरी चाहिँ जसरी पार्टीभित्र एक किसिमको भनौँ न के भने अब त्यसलाई जुन भइरहेछ गतिविधिहरू, त्यो गतिविधिहरू चाहिँ पार्टीको विधानले चिन्दैन यस्ता गतिविधिहरूलाई, होइन। पार्टी मैले अघि नै बारम्बार भनिरहेको छु, केन्द्रीय कार्य समिति बाहेक अरू कुनै पनि समिति, व्यक्ति वा पदाधिकारीलाई केन्द्रीय महाधिवेशन चाहे त्यो विशेष होस् या नियमित होस् बोलाउने अधिकार छैन। त्यसरी केन्द्रीय कार्य समितिलाई मात्रै अधिकार छ। त्यो सबै कुरो सबैलाई थाहा छ, यो कुरो महामन्त्रीहरूलाई पनि थाहा छ नि त्यो अधिकार छैन भनेर। किन विशेष महाधिवेशन त भोलि त दुईजना केन्द्रीय सदस्यलाई चित्त बुझेन भने उहाँहरूले पनि बोलाउने हुनुभयो नि त, के त्यसलाई हामीले वैधानिकता दिने त? अर्को दुईजना केन्द्रीय सदस्यको चित्त नबुझ्ला, उहाँहरूले बोलाउनु होला, त्यसलाई हामीले वैधानिक मान्यता दिन सक्छौँ र?
अब तपाईँले नै यो कुरालाई आधार मान्ने हो भने नि पार्टीमा एउटा विधान हुन्छ, अनुशासन हुन्छ, त्यहाँभित्रका नीति हुन्छ, त्यो नीतिलाई मान्नुपर्ने हुन्छ। तपाईँको भनाइलाई आधार मान्ने हो भने महामन्त्री द्वय लगायतका जो प्रतिनिधि, हस्ताक्षरकर्ता प्रतिनिधिहरूले पार्टीको विधान मान्नु भएन, एउटा पार्टीको विधान मानेन अथवा एउटा देशको कानुन मानेन भने के हुन्छ?
त्यो त केन्द्रीय कार्य समितिमा छलफल हुन्छ। के जसरी तपाईँलाई केन्द्रीय कार्य समितिमा छलफल हुन्छ, केन्द्रीय कार्य समितिले यसलाई कसरी लिन्छ होइन, केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा हो या केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्ने कुरा हो यो सम्बन्धमा, होइन। त्यसैले केन्द्रीय कार्य समितिमा कस्तो प्रस्ताव आउँछ, कसरी छलफल हुन्छ, कसरी अगाडि बढ्छ, होइन। होइन भने त के हुन्छ भने एउटा विधि प्रक्रियामा नजाने हो भने त चारजना सांसदलाई चित्त बुझेन सडकबाट प्रधानमन्त्री घोषणा गर्न मिल्छ त? तीनजना सांसदलाई चित्त बुझेन सडकबाट सभामुख घोषणा गरिदिन मिल्छ त? उपसभामुख घोषणा गर्न मिल्छ त? सडकबाट राष्ट्रपति चयन गर्न मिल्छ त? मिल्दैन नि त।
अब त्यो वैशाखमा गर्ने महाधिवेशन नि यो पुसको विशेष महाधिवेशनलाई मान्यता दिए के हुन्छ?
त्यो मिल्दै मिल्दैन नि। केन्द्रीय कार्य समितिले त्यो निर्णय नै गरे। अस्ति केन्द्रीय कार्य सम्पादन समितिमा उहाँहरू बसेर निर्णय गरेको होइन, उहाँहरू पनि त हुनुहुन्थ्यो नि त। सबै बसेर निर्णय गर्नु, वैशाखको 28, 29, 30, 31 गते 15औं महाधिवेशन गर्ने भनेर केन्द्रीय कार्य सम्पादन समिति उहाँहरूले निर्णय गर्नुभएको।
भनेपछि काङ्ग्रेसमा दुईवटा महाधिवेशन हुने भयो, एउटा पुसको चाहिँ 27-28, अर्को वैशाखको 28 देखि 31सम्म अर्को महाधिवेशन हुने भयो, दुईवटा हुने भयो, दुईवटा हुने।
नेपाली कङ्ग्रेसमा एउटै महाधिवेशन हुन्छ। त्यो महाधिवेशन भनेको केन्द्रीय कार्य समितिले निर्णय गरेको जुन डेट हुन्छ त्यही डेटमा महाधिवेशन हुन्छ, त्यही प्लेसमा महाधिवेशन हुन्छ।
यसलाई पुसको विशेष महाधिवेशनलाई मान्यता दिँदैन।
मैले भने नि यो विधानले चिन्दै चिन्दैन। नेपाली कङ्ग्रेसको विधानले एउटा मात्रै चिज चिन्छ, त्यो केन्द्रीय कार्य समितिले निर्णय गरेको महाधिवेशन मात्रै चिन्छ।
यदि त्यसो हो भने अहिलेको विशेष महाधिवेशनलाई केन्द्रीय समितिले नटेर्ने र नियमित महाधिवेशनलाई महामन्त्रीहरूले नटेर्ने स्थिति भने के हुन्छ? काङ्ग्रेस फुट्छ।
होइन, त्यस्तो मैले भनेको के हुन्छ भने यो केन्द्रीय कार्य समितिले निर्णय जुन गर्यो त्यही नै आधिकारिक महाधिवेशन हो नि, अरू त महाधिवेशनै होइन नि।
त्यसलाई उहाँहरूले मान्नु भएन। ल अहिलेसम्म त मान्नु पनि भएको छैन, मान्नु भएन भने के हुन्छ?
दुईजना सांसदले नमानेर सभामुखले बोलाएको बैठक चाहिँ बैठक हुँदैन त। दुईजना सांसदले सडकबाट चाहिँ सभामुख चयन गर्न मिल्छ, प्रधानमन्त्री चयन गर्न मिल्छ, राष्ट्रपति चयन गर्न मिल्छ त? मिल्दैन नि त। दुईजनालाई चित्त बुझेन या पाँचजनालाई चित्त बुझेन भने केन्द्रीय कार्य समितिको निर्णय या केन्द्रीय कार्य सम्पादन समितिको निर्णय नमान्न मिल्छ त? जस्तै समानुपातिक सम्बन्धी निर्णय भयो, धेरैलाई चित्त बुझेन होला नि त। अब सडकबाट अर्को निर्णय गर्न मिल्छ त?
मेरो प्रश्न नि कल्याण सर, आशय छ यदि त्यसो भने त्यो गैर विधानअनुसार छ भने तपाईँहरूको पार्टीमा त्यो संस्थापन पक्षले भएभरको शक्ति छ नि, हाम्रो नेपालीमा उखान छ नि, न्वारनको बल जस्तो लगाएर त्यो विज्ञप्ति किन निकाल्नु पर्यो?
राष्ट्रिय सभाको निर्णय भयो, धेरैलाई चित्त बुझेन होला, तर के सडकबाट निर्णय गर्न मिल्छ त?
अब बागमती प्रदेशको मुख्यमन्त्री नै त्यसमा लाग्नुभएको छ, अहिले राष्ट्रिय सभाको प्रस्तावित सांसद त्यसमा लाग्नु भएको छ, प्रदेश सभापतिहरू लाग्नु भएको छ। किन यस्तो प्रभावशाली अथवा लाभका पद पाएका नेताहरू किन यसरी चाहिँ किन खर्च गर्नु पर्यो, किन अनावश्यक चाहिँ समय खर्च गर्नु पर्यो, किन शक्ति खर्च गर्नु पर्यो?
होइन, यो अफवाह जसरी हेर्नुहोस् कस्तो हुन्छ भने सामाजिक सञ्जालमा आएको अफवाहले होइन, यो कहिलेकाहीँ कस्तो हुन्छ, सानो गलत अफवाहले पनि ठुलो रूप लिन सक्छ। त्यस कारणले त्यो सानो अफवाहलाई यो अफवाह हो है, यो गलत हो है, यो विधानले चिन्दैन यो कुराहरू, यो चाहिँ विधानले यो कुरालाई मान्दैन। नेपाली कांग्रेसको विधान अनुसार चाहिँ केन्द्रीय कार्य समितिलाई मात्रै महाधिवेशन बोलाउने अधिकार छ, चाहे विशेष होस् या नियमित होस्, केन्द्रीय कार्य समिति बाहेक अरूले बोलाएको त्यो महाधिवेशन महाधिवेशन हुँदैन भनेर अफवाहलाई चिर्न चाहिँ जरुरी छ। अफवाहलाई चिर्नको निम्ति सबैले बोल्ने हो, त्यो को कुन पदमा हुनुहुन्छ त्यो कुरा गौण हो। केन्द्रीय कार्यालयबाट आधिकारिक विज्ञप्ति मुख्य सचिवले निकालिसक्नु भएको स्थिति छ होइन। अरू सबै केन्द्रीय सदस्यहरू होइन, प्रदेश सभापतिहरू होइन, अब अरू साथीहरू सबैले आफ्नो आफ्नो ठाउँ भातृ संस्था शुभेच्छुक संस्थाका सबैले बोलिरहनु भएको छ। अफवाहलाई चिर्नलाई बोलेको हो। जसरी मैले अहिले तपाईँलाई भनिरहेको छु कि महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्रै छ, केन्द्रीय कार्य समिति बाहेक कसैलाई पनि विशेष वा नियमितको नाममा कुनै पनि किसिमको महाधिवेशन गर्ने वा बोलाउने अधिकार छैन। नेपाली कांग्रेसको विधानले त्यो दिँदैन।
त्यो यहाँले भने जस्तो नि अफवाहलाई एउटा, किनभने त्यो भोलि वास्तविकता भयो, अफवाह वास्तविकता भयो भने के हुन्छ?
वास्तविकता हुँदै हुँदैन, त्यो त अफवाह अफवाहै हुन्छ नि। जस्तै सडकमा 5 जना सांसद भेला भयो, हामी संसदको बैठक गर्छौँ भनेर एउटा प्रस्ताव पास गर्नुभयो, कानुन पास गर्नु पऱ्यो एकछिनलाई, त्यो कानुनले वैधानिक मान्यता प्राप्त गर्छ त? या सभामुख चयन गर्नु पऱ्यो, उहाँहरूले प्रधानमन्त्री चयन गर्नु पऱ्यो, राष्ट्रपति चयन गर्नु, त्यसले वैधानिक मान्यता प्राप्त गर्छ त?
अहिले छ नि अब कांग्रेस पार्टी फुट्छ, यो चाहिँ फुटको सङ्घारमा छ, डिलमा पुगिसकेका छ भनेर सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा र देशका राजनीतिक विश्लेषकहरूले यो सञ्चार माध्यममा भनेको कुराहरू के अब कांग्रेस वास्तवमै फुट्न लाग्यो?
नेपाली कांग्रेस फुट्दैन, नेपाली कांग्रेस फुट्दैन, यो कुरो चाहिँ सत्य हो। नेपाली कांग्रेस फुट्दैन, नेपाली कांग्रेस एक ढिका हुन्छ। तर केन्द्रीय महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्रै छ, अरूलाई छैन। त्यो कुरो चाहिँ निश्चित
तपाईँले फुट्दैन भनिरहँदा नि अर्को पक्ष जो असन्तुष्ट पक्ष छ त्यो पक्षलाई तपाईँहरूले पेलेर भित्तामै पुर्याउने स्थिति भयो भने त्यो त त्यहाँ टाँसेर नबस्ला, ऊ पनि अलग होला नि त फेरि।
होइन। त्यस्तो भित्तामै पुर्याउने गरी कसैको भएको छैन, सबैसँग राय सल्लाहबाटै कामहरू भएका छन्। त राय सल्लाह अनुसार काम हुँदाखेरि मैले अघि नै भने त्यो विधान अनुसार हुनुपर्छ। सबै कुराहरू विधान अनुसार गर्ने स्वतन्त्रता सबैलाई छ। विधानले त्यो स्वतन्त्रता, त्यो अधिकारहरू सबैलाई दिएको छ। त्यसैले विधानले दिएको अधिकारको परिधिभित्र रहेर हामीले हाम्रा गतिविधिहरू सञ्चालन गर्नुपर्छ। विधानले दिएको परिधिभन्दा बाहिर गएर पार्टीका सदस्यहरूले आफ्ना कुनै पनि गतिविधिहरू सञ्चालन गर्नु चाहिँ
तर 4 वर्षभित्र महाधिवेशन गर्नुपर्ने तिथि थियो नि, त्यो मङ्सिरमा त समाप्त भएकै हो।
हुँदैन।
त्यो समाप्त मिति समाप्त भइदिएपछि महाधिवेशन गरिदिएको भए त यो बवन्डर यो रडाको मचिने थिएन होला नि त।
अनि पुसको 26, 27 र 28 गते गर्ने निर्णय त सबैले सर्वसम्मत रूपबाट गरे हो नि त। उहाँहरूले पनि मङ्सिरको डेट त ल्याउनु भएन नि त, पुसेको डेटमा सहमत गर्नुभयो नि होइन। मङ्सिर 15 गते, पुसको 26, 27 र 28 गते जुन 15 महाधिवेशन गर्ने निर्णय त सर्वसम्मतिले भएको हो नि त, होइन र? त्यो डेटलाई एक्सटेन्ड गरेको न हो, म्याद थपेको न हो कि पुसमा हुन सकेन, पुसमा हुन नसके क्रियाशील सम्बन्धी कामहरू टुङ्गिएन, क्रियाशील नवीकरणको काम टुङ्गिएन, नयाँ क्रियाशीलका कामहरू टुङ्गिएनन्, नटुङ्गिएको कारणले वडा अधिवेशनहरू हुन सकेन। त्यसमा चाहिँ समानुपातिक सम्बन्धी उम्मेदवार चयन गर्नुपर्ने थियो, राष्ट्रिय सभाको उम्मेदवार चयन गर्नुपर्ने थियो, अप्रत्यक्ष सम्बन्धी उम्मेदवारहरू चयन गर्नुपर्ने स्थिति छ। पार्टी चुनावमा गइसकेको स्थिति छ। पार्टी चुनावमा गइसकेको स्थितिमा चाहिँ फागुन 21 अगाडि महाधिवेशन हुन सक्ने सम्भावना थिएन। त्यो चाहिँ रियल परिस्थिति हो। अब त्यो रियल परिस्थितिलाई हामीले मूल्याङ्कन गरेर फागुन 21 पछिकै डेट चाहिँ तय गर्नुपर्ने थियो र कार्य सम्पादन समितिमा उहाँहरू नै बसेर होइन वैशाखको 28, 29, 30, 31 गते उहाँहरूले तय गरेको डेट हो नि त। अब डेट बैठक बसेर डेट तय गर्ने अनि बिचमा विधानले चिन्दै नचिनेको कामहरू गरेर त राम्रो हुँदैन। त्यसैले जे काम गर्ने हो विधानको परिधिभित्र रहेर गर्नुपर्छ, विधानले दिएको जिम्मेवारी अधिकारको प्रयोग गरेर गर्नुपर्छ र विधानले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिलाई मात्रै केन्द्रीय महाधिवेशन बोलाउने अधिकार दिएको छ, चाहे त्यो विशेष होस् या नियमित। केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि केन्द्रीय महाधिवेशन बोलाउने अधिकार छैन कुनै पनि माहनामा।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँले निर्वाचनको कुरा गर्नुभयो भने राष्ट्रिय निर्वाचनको कुरा गर्नुभयो, पार्टीको निर्वाचन यो हालतमा छ। राष्ट्रिय निर्वाचनको कुरा गर्दा नि चुनाव चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, नेपाली काङ्ग्रेसलाई?
चुनाव हुन्छ, वैशाख 21 गते हुन्छ। चुनाव हुनु पनि पर्छ, चाहे त्यो 5 चरणमा होस्, 7 चरणमा होस्, 10 चरणमा होस्, चुनाव हुनुपर्छ। यदि हामीले फागुन 21 गतेको डेट एक दिन पनि तलमाथि गऱ्यौँ भने, चुनाव भएन भने यो देशमा कहिले चुनाव हुन्छ भन्न सकिँदैन। त्यसैले लोकतान्त्रिक विधि जुन छ, लोकतान्त्रिक ट्र्याकभन्दा बाहिर गएको बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक विधिलाई ट्र्याकमा ल्याउन, लोकतन्त्र के अरे ट्र्याकभन्दा बाहिर गएको जुन संविधान छ त्यसलाई मूल बाटोमा ल्याउनको निम्ति पनि, संविधानलाई मूल बाटोमा ल्याउनको निम्ति पनि फागुन 21 गते निर्वाचन सुरु हुनुपर्छ, निर्वाचन हुनैपर्छ। त्यो भएन भने नेपालमा निर्वाचन कहिले हुन्छ भन्न सकिँदैन। त्यसैले नेपालको बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रलाई जोगाउन र अहिलेको संविधानलाई ट्र्याकभन्दा बाहिर गएको संविधानलाई मूल बाटोमा ल्याउनलाई फागुन 21 गते निर्वाचन हुनैपर्छ, चाहे त्यो 5 चरणमा होस्, 7 चरणमा होस् या 10 चरणमा होस्, चुनाव चाहिँ हुनुपर्छ र हुन्छ।
अब निर्वाचन यदि भइहाल्यो भने काङ्ग्रेसलाई फाइदा छ कि घाटा छ कि? किन मैले घाटाको कुरा गरेँ? अब अहिले विशेष महाधिवेशन र महाधिवेशन पक्षबीच जुन खालको एउटा असन्तुष्टि छ, भोलि चुनाव भइहाल्यो भने तपाईँहरूमाथि पार्टीभित्रबाट अन्तर्घात होला। त्यो अन्तर्घात हुँदाखेरि काङ्ग्रेसको त फेरि पत्ता साफ हुने स्थिति देखिन्छ नि त त्यहाँ।
अनि काङ्ग्रेस जितोस् हामी चाहन्छौँ, हामी 165 निर्वाचन क्षेत्रमा नै आफ्नो उम्मेदवारी दिन्छौँ। काङ्ग्रेस जिताउन हामी भरमग्दुर प्रयास गर्छौँ। तर हामी के चाहन्छौँ भने फागुन 21 गते निर्वाचन हुँदाखेरि नेपालको लोकतान्त्रिक प्रक्रियाले जित्छ, नेपालमा बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रको जित हुन्छ, नेपालको जित हुन्छ र अहिले जुन संविधान छ त्यो संविधान चाहिँ मूल बाटोमा आउँछ। ट्र्याकभन्दा बाहिर गएको संविधान जुन छ त्यसलाई मूल बाटोमा ल्याउन सकिन्छ र ल्याउनु पनि पर्छ। त्यो चाहिँ फागुन 21 गते प्रतिनिधि सभा।
तपाईँहरूको समीक्षा के छ? काङ्ग्रेस चुनावपछि पहिलाकै स्थितिमा आउँछ अथवा काङ्ग्रेस ज्यादै कमजोर अवस्थामा बन्छ, अथवा त्यसो काङ्ग्रेसलाई यथास्थितिमा राख्नको लागि अथवा राम्रो पोजिसनमा राख्नको एमालेको साथ लिन्छ अथवा कुनै पार्टीको साथ लिन्छ, के लिन्छ, के हुन्छ?
हामी प्रतिनिधि सभामा कुनै पनि दलसँग गठबन्धन गर्दैनौँ र गर्नु पनि हुँदैन। म स्पष्ट रूपमा के भन्छु भने नेपाली कङ्ग्रेसले मात्रै होइन, अन्य कुनै पनि राष्ट्रिय राजनीतिक दलहरूले कुनै पनि राष्ट्रिय राजनीतिक दलहरूसँग या अन्य दलहरूसँग गठबन्धन चाहिँ गर्नु हुँदैन। चुनावमा, प्रतिनिधि सभाको चुनावमा, प्रदेश सभाको चुनावमा र स्थानीय तहको चुनावमा जहाँ प्रत्यक्ष जनताले मतदान गर्नुहुन्छ त्यो चुनावमा कुनै पनि दलले अन्य कुनै पनि दलसँग गठबन्धन गर्नु हुँदैन। बरु प्रतिनिधि सभाको चुनावपछि सरकार गठन गर्ने कुरामा गठबन्धन गर्दा होला, अप्रत्यक्ष मतदान प्रक्रियाबाट हुने जस्तै राष्ट्रिय सभा हो, सभामुखको निर्वाचन भयो, प्रधानमन्त्रीको निर्वाचन भयो, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन भयो, होइन, उपसभामुखको निर्वाचन भयो, राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्षको निर्वाचन भयो, यो निर्वाचनमा गठबन्धन गर्न सकिन्छ। तर प्रत्यक्ष निर्वाचन हुने प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन र वडाको निर्वाचनहरूमा कहीँ पनि कुनै पनि दलले गठबन्धन चाहिँ गर्नु हुँदैन। त्यसले गठबन्धन संस्कृतिलाई हामीले भित्र्याउनु हुँदैन। गठबन्धन संस्कृति भनेको यो स्लो एन्ड स्विट पोइजन हो, बुझ्नु, a kind of drug, slow and sweet drug हो। यो ड्रग लिन सजिलो छ, तर यो ड्रग यति धेरै घातक हुन्छ कि मानिसको जीवनलाई समाप्त गरिदिन्छ। त्यसैले गठबन्धनको संस्कृति यदि हामीले भित्यायौँ भने यो स्विट र के छ भनेदेखि ड्रग हो जसले राजनीतिक दलको जीवनलाई समाप्त गरिदिन सक्छ। त्यसैले प्रत्यक्ष निर्वाचित कुनै पनि निर्वाचनमा गठबन्धन चाहिँ गर्नु हुँदैन, एक्ला एक्लै चुनाव लड्नुपर्छ र नेपाली कङ्ग्रेसले पनि 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी दिनुपर्छ, एक्लै प्रतिनिधि सभाको निर्वाचन लड्नुपर्छ, 330 प्रदेश सभामा पनि उम्मेदवारी दिनुपर्छ र 753 स्थानीय तहमा पनि उम्मेदवारी दिएर एक्लै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा नेपाली कङ्ग्रेसले चुनाव लड्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, हामीसँग हुन्थ्यो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य कल्याण गुरुङ। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।